नमस्ते कोन्निचिवा। आज चाहिँ लेसन 16 को चाहिँ मैले बुकको होमवर्क लिएर आएको छु है। बुकको भन्दाखेरि चाहिँ हाम्रो चाहिँ रेन्स्यु सीको पार्ट है। बुकमा हेर्न सक्नुहुन्छ रेन्स्यु सीको चाहिँ हाम्रो यो एबीएबीको चाहिँ के हो त कन्भर्सेसन है। यो पिक्चर मैले यहाँ बनाइदिएको छु। अब सुरु गरौँ है त है। रेन्स्यु सीमा चाहिँ के छ त है। अब एबीएबी भन्ने दुईजना मान्छे छ है। अब यो चाहिँ ए भयो होइन, यो चाहिँ के भयो त बी भयो है। अब यो ए भन्ने मान्छेले के भन्छ त है बीलाई, सुरु गरौँ है त है। किन दोको खा इकिमास्ताका भन्छ है। यसको मिनिङ के हो त, हिजो कतै जानुभएको थियो। दोको खा भनेको चाहिँ कतै, यो चाहिँ खा भनेको के हो त क्वेसन है त। किन दोको खा इकिमास्ताका, हिजो कतै जानुभएको थियो, हिजो कहीँ जानुभएको थियो भन्छ होइन। अनि बीले के भन्छ त, बीले के भन्छ त ए भनेको अँ यस भन्छ है। क्योतो ए इकिमास्ता, क्योतोतिर गएको थिएँ भन्छ है। अनि यसले के भन्छ, सौदेशका, ए हो ए हो र भन्छ होइन। क्योतो दे नानी ओ सिमास्ताका, क्योतोमा के गर्नुभयो भन्दाखेरि एले भन्छ है। अब बीले के भन्छ त, बीले चाहिँ तोमोदाचिनी आत्ते, साथीलाई भेटेर, सेकुजी सित्ते, मिल गरेर खाना खाएर। यहाँ हेर्नुहोस् है, तोमोदाचिनी आत्ते साथीलाई भेटेर होइन, सेकुजी सित्ते मिल गरेर खाना खाएर, सोरेकारा त्यसपछि ओतेरा मिमास्ता, त्यसपछि मन्दिर हेरेको थिएँ अथवा हेरेँ भन्छ है। यसरी होइन, तोमोदाचिनी आत्ते सेकुजी सित्ते सोरेकारा ओतेरा मिमास्ता भनेको चाहिँ साथीलाई भेटेर खाना खाएर अथवा मिल, सेकुजी भनेको के हो त एमइएल मिल, मिल गरेर त्यसपछि मन्दिर हेरेको थिएँ भन्ने यसरी बनेको छ है। अब हामीले इचिबान निबानको पनि सेम यसरी नै बनाउनु पर्छ, तर यो अन्डरलाइन भएकोलाई चाहिँ मेटाउनु पर्छ है त। यसलाई यति मेटाउने होइन, यति मेटाउने, अनि यो पनि हामीले मेटाउनु पर्यो है त। अब इचिबानमा जाउँ। इचिबानमा अब यो ए भयो, यो के भयो त बी भयो, अरू सबै सेम हुन्छ है। अब एले के भन्यो होइन, किन दोको खा इकिमास्ताका, हिजो कतै जानुभएको थियो। बीले के भन्छ, बीले ए अँ क्योतो इकिमास्ता, क्योतो गएको थियो, यहाँ पनि क्योतो छ है। अनि यसले के भन्छ, सौदेशका क्योतो दे नानी सिमास्ताका, ए हो क्योतोमा के गर्नुभयो भन्छ होइन। अनि बीले के भन्छ, तोमोदाचिनी आत्ते, साथीलाई भेटेर, हेर्नुहोस् सुरुमा साथीलाई भेटेको छैन है, अनि बिजुचुखान गएर भनेर बनाउनु पर्छ है। अब हाम्रो के हुनु त यहाँ बिजुचुखान ए इत्ते, यो चाहिँ इकिमासको है, इकिमासको अथवा इकुको जहिले पनि के हुन्छ त इत्ते हुन्छ है। यो चाहिँ अपवादमा पर्छ, पोइन्ट टु बी नोटेड है यो होइन। अनि सोरेकारा अनि कोएन पार्क, पार्कमा घुमे होइन, यो पार्कमा घुम्दैछ नि त, पार्कलाई के भन्छ त कोएन दे आसोबी मासिता भनेर बनाउनु पर्यो। अब के भयो त तोमोदाचिनी आत्ते बिजुचुखान ए इत्ते सोरेकारा कोएन दे आसोबी मास्ता, साथीलाई भेटेर अनि आर्ट ग्यालेरीतिर गएर त्यसपछि पार्क घुमेको थिएँ भनेर यसरी बनाउनु पर्यो है, कोएन दे आसोबी मास्ता। अब दुईमा छ निबानमा। अब निबानको चाहिँ अब यो मेटाउनु पर्यो, अब यो है यति चाहिँ मेटाउनै पर्छ होइन। अन्डरलाइन त हामीले मात्र अन्डरलाइन मात्रै चेन्ज गर्ने हो, अरू सबै के हुन्छ त सेम हुन्छ है, अरू चाहिँ हामीले चेन्ज गर्नु परेन है त। अब निबानमा जाउँ। निबानमा के हुन्छ है, यो ए भयो अनि के भयो त बी भयो है। अब ए त्यही क्योतो छ है एमा है। अनि बीमा हेर्नुहोस् त यहाँ साथीलाई भेटेको छ, अनि यो सिन्तो मन्दिर है, यसलाई सिन्तो श्राइन भन्छ है, यस्तो प्यागोडा टाइपको घरहरू मन्दिरहरू है त। अनि ओमियागे है। अब एले सोध्यो है, एले के भन्नु त, किन दोको खाइ कि मास्ताका, हिजो कतै जानुभएको थियो भने एले सोध्यो होइन। अब बीले के भन्नु त, ए क्योतो किमास्ता, क्योतोतिर गएको थिएँ भन्छ। अनि त्यसै गरी अनि यसले के भन्छ त? सौदेशका, ए हो भन्छ है। अनि त्यसै गरी क्योतो दे नानी यो सिमास्ताका भन्छ हैन, क्योतोमा के गर्नुभयो भन्छ। अनि त्यसै गरी बीले के भन्छ त? तोमोदाची नि आत्ते, साथीलाई भेटेर हैन। अब के गर्नु पर्यो त? जिन्ज्या, जिन्ज्या ए इत्ते हैन, सिन्तो श्राइनतिर गएर हैन। अनि सोरेकारा त्यसपछि उपहार किनेको थिए। ओमियागे ओ खाइमासिता गर्नुपर्छ है त। हेर्नुहोस् त यहाँ उसले यहाँ उपहार किन्दैछ नि त। अब के भयो त? तोमोदाची नि आत्ते जिन्जा ए इत्ते सोरेकारा ओमियागे ओ खाइमास्ता, साथीलाई भेटेर जिन्ज्यातिर गएर त्यसपछि उपहार किनेको थिए भन्ने यसरी हामीले बनाउनु पर्छ। अब पालो आयो निबानको है। निबानमा हेर्नु होला है, निहोङ्गो गा ज्योजु देस्ने भन्छ है। अब यो के भयो त? यो ए भयो अनि के भयो त? यो बी भयो है। अब यो एले के भन्यो त? एले के भन्यो त? निहोङ्गो गा ज्योजु देस्ने भन्यो है। जापानिज भाषामा सिपालु हुनुहुन्छ है, यानि कि जापानिज भाषा जान्ने हुनुहुन्छ है, जापानिज भाषामा चाहिँ एकदम तपाईँ स्किलफुल हुनुहुन्छ है भन्यो होइन। अनि दोनो कुराई बेनिको सिमास्ताका भनेर यसले भन्यो है। दोनो कुराई भनेको चाहिँ कति जति होइन, कति जति जापानिज भाषा अध्ययन गर्नुभएको भनेर यसले सोध्यो होइन। अनि बीले के भन्यो त? बीले चाहिँ इचिनेन गुराई देश भन्यो, एक वर्ष जति हो भन्यो है। निहोने कित्तेकारा हाजिमे मास्ता हेर्नुहोस् है, जापानतिर यता ऊ आइसकेपछि होइन त, जापान निहोने कित्तेकारा हाजिमास्ता भनेको के हो त? जापानतिर आइसकेपछि सुरु गरेको थिए भन्छ है। सुरुमा ऊ जापान भाषा पढ्नुभन्दा अगाडि जापान आयो अनि आइसकेपछि उसले पढेको थिए भन्ने यसरी भनेको छ है। अनि निहोने कित्तेकारा हाजिमास्ता, जापानतिर आइसकेपछि सुरु गरेको थिए भन्यो। अनि त्यसै गरी यसले के भन्यो त? यो यसले चाहिँ सो देशका ए हो सुगै देशने है, नाइस छ है, वन्डरफुल छ है, अमेजिङ छ है भन्यो होइन। अनि बीले के भन्यो त? यो बीले चाहिँ बीले इए मादा मादा देश होइन, अझै धेरै सिक्न बाँकी छ भन्ने मिनिङ लाग्छ है त यो। अब त्यसै गरी इचिबानमा जाउँ। अब इचिबानमा के गर्ने भन्दाखेरि यो चाहिँ मेटाउनै पर्छ है, माथिको चाहिँ यति चाहिँ मेटाउनै पर्छ, अरू सबै सेम हुन्छ है त। अब सुरु गरौँ है त है। अब यो ए भयो अनि यो के भयो त? यो बी भयो है। अब यो एले के भन्छ है त? एले चाहिँ निहोङ्गो गा ज्योजु देस्ने, जापानी भाषामा सिपालु हुनुहुन्छ है भन्छ है। दोनो कुराई बेनको सिमास्ताका, कति जति जापानी भाषा पढ्नुभयो अध्ययन गर्नुभयो भन्ने क्वेसन गर्छ है। अनि बीले के भन्छ त? इचिनेन गुराई देश, एक वर्ष जति हो भन्छ है। अब यहाँ पिक्चर हेर्नु होला सुरुमा, यो के भयो त? यो चाहिँ दाइगाकु भयो होइन, दाइगाकु भयो। अनि यो चाहिँ के भयो त? यो ऊ चाहिँ सोचुगियो भयो होइन। सोचुगियो भनेको के हो त? ग्रेजुएट होइन, ग्रेजुएट भइसकेपछि भन्नु पर्यो है त। अब ग्रेजुएट भइसकेपछि सुरु गरेको थिएँ भन्नु पर्यो। अब के हुन्छ त? दाइगाकु होइन, दाइगाकु कारा दाइगाकु दे होइन, सोचुग्यो, सोचुग्यो ओ दाइगाकु दे सोचुग्यो ओ सित्ते कारा, सित्ते कारा हाजिमे मासिता भनेर गर्नु पर्यो है त। अब के भन्यो त? दाइगाकु दे सोचुग्यो ओ सित्ते कारा हाजिमे मास्ता। सोचुग्यो भनेको चाहिँ ग्रेजुएसन हुनु, यानि कि पास भएर निस्कनु क्या। दाइगाकु दे सोचुग्यो सित्ते कारा हाजिमे मास्ता भनेको चाहिँ युनिभर्सिटीबाट ग्रेजुएसन भइसकेपछि सुरु गरेको थिएँ भन्छ। हेर्नुहोस् त, उसले के अरे सर्टिफिकेट बोकेको छ, अनि त्यसपछि अनि यता चाहिँ होइन सर्टिफिकेट बोकिसकेपछि ऊ निस्केको भन्ने मिनिङ बुझ्नुपर्छ। अनि यता एरोमा चाहिँ त्यसपछि उसले चाहिँ आ इ उ ए ओ हिरागाना जापानी भाषा सिकेको थियो होइन। अब तपाईँले चाहिँ दाइगाकु दे होइन यो सोचुग्यो नभएर चाहिँ होइन, तपाईँले पनि गर्न सक्नुहुन्छ है। तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ दाइगाकु हो देत्तेकारा होइन, दाइगाकु हो देत्तेकारा होइन, युनिभर्सिटीबाट निस्केपछि सुरु गरेको थिएँ, यो पनि गर्न पाइन्छ है। दाइगाकु हो देत्ते, देत्ते भनेको चाहिँ केदेखि भने देरुदेखि भनेको है। देरु भनेको के हो त? कम आउट होइन, युनिभर्सिटीदेखि चाहिँ निस्केपछि सुरु गरेको थिएँ, यो पनि गर्न पाइन्छ है, नपाइने चाहिँ होइन। अनि यसले के भन्छ त? सो देशका, ए हो सुगोइ देश ने, नाइस है। अनि बीले के भन्छ? इए मादा मादा देश, होइन बाँकी बाँकी छ भन्ने मिनिङ बुझिन्छ, तर चाहिँ होइन बाँकी छ, अझै मैले धेरै कुरो सिक्न बाँकी छ भन्ने मिनिङ बुझिन्छ है त। त्यसै गरी निबानमा जाउँ। निबानमा अब यो ए भयो अनि के भयो त? यो बी भयो है। अब अरू सबै सेम हुन्छ। अब यसमा चाहिँ के गर्नु पर्यो भनेर भन्दाखेरि चाहिँ एले के भन्छ है, एले होइन निहोङ्गोगा जेउजु देशने, जापानी भाषामा सिपालु हुनुहुन्छ है। दोनै कुराई बेनको सिमास्ताका, कति जति जापानी भाषा पढ्नुभयो। अनि बीले के भन्छ त? बीले इचिनेन गुराई देश, एक वर्ष जति हो। अनि त्यसै गरी हेर्नुहोस् त, आइएमसी कम्पनीमा चाहिँ यहाँ छेउछाउमा के छ त? यहाँ तारा छ है, स्टार छ होइन। यसको मिनिङ के हो त? यो नयाँ मान्छे हो, यानि कि छिरिसकेपछि होइन, आइएमसीमा छिरिसकेपछि सुरु गरेको थिएँ भनेर बनाउनु पर्ने हुन्छ है त। अब के हो हाम्रो चाहिँ के हुन्छ अब आइएमसी खाइस्या दे छिर्ला के भन्छ त? हाइते, हाइरु अथवा हाइरी मासको तेफम हाइते हुन्छ है। आइएमसी खाइसा दे हाइते कारा हाजिमे मास्ता, आइएमसी कम्पनीमा छिरिसकेपछि सुरु गरेको थिएँ भन्छ होइन। हेर्नुहोस् त, उहाँ छिर्यो नि त, यहाँ छिरेको छ, अनि छिरिसकेपछि उसले आइउयो पढेको थियो होइन त। अनि त्यसै गरी यसले के भन्छ त? सौ देशका, ए हो सुगोइ देशने, नाइस छ है, बवाल छ है, वन्डरफुल छ है भन्छ। अनि बीले के भन्छ त? इए मादा मादा देश, होइन अझै धेरै सिक्न बाँकी छ भन्ने मिनिङ लाग्छ। अब पालो आयो सानबानको है। सानबानको हेर्नुहोस् यहाँ चाहिँ यो मान्छे ए भयो अनि मान्छे के भयो त? बी भयो है। अब एले के भन्छ है, यो एले है, यो एले के भन्छ भन्दाखेरि चाहिँ होइन इन्डोनेसियानो बान्दोनकारा किमास्ता भन्छ है। अब इन्डोनेसिया भनेको इन्डोनेसिया भइहाल्यो, तपाईँलाई थाहा छ यो देश होइन। अनि बान्दोन भनेको चाहिँ इन्डोनेसिया भएको एउटा सिटीको नाम है, एउटा ठाउँको नाम है बान्दोन। अनि यसले के भन्यो त? इन्डोनेसियानो बान्दोनकारा किमास्ता भन्यो है, इन्डोनेसियाको बान्दोनबाट आएको थिएँ भन्छ यसले भन्छ है। अनि अब बीले के भन्छ? बीले है बान्दोन, बान्दोन भनेर उसले क्वेसन गर्यो है। बान्दोन दोन्ना टोकोरो देशका, कस्तो खालको ठाउँ हो, कस्तो प्रकारको ठाउँ हो भन्छ होइन। अनि यसले के भन्छ त? यसले सौ देश नै, अँ है यसो है भन्दै उसले कुरै कुरामा अँ है भन्दैछ है। मिदोरी गा ओ कुत्ते किरेना तोकोरो देश होइन। मिदोरी भनेको चाहिँ हरियाली, यसको अर्को मिनिङ लाग्छ हरियो, ग्रिन अथवा ग्रिनेरी। तर यो केसमा चाहिँ हामीले के बुझ्नु पर्यो त? ग्रिनेरी, हरियाली। मिदोरी गा ओ कुत्ते किरेना तोकोरो देश भनेको चाहिँ हरियाली धेरै भएर सुन्दर ठाउँ हो भन्छ है, अथवा हरियाली धेरै हुन साथै सुन्दर ठाउँ हो भन्छ है। अब सरल तरिकाले बुझ्ने हो भने चाहिँ होइन, हरियाली धेरै छ अनि साथै के छ त? प्लस सुन्दर ठाउँ छ। सिम्पल तरिकाले बुझ्दाखेरि चाहिँ यसरी बुझिन्छ है त। अनि बीले के भन्छ? सौ देशका। अनि बीले के भन्छ त? सौ देशका, ए हो भन्छ है। अब यसरी अब हामीले इचिबानमा होइन, इचिबानमा चाहिँ अब चाहिँ हामीले गर्नुपर्ने हुन्छ है। यसको लागि सुरुमा हामीले यो मेटाउनु पर्छ, यो माथिको मेटाउने होइन, यति मेटाउनु पर्यो। अनि यो पनि हामीले के गर्नु पर्यो त? मेटाउनु पर्यो है। अब सुरु गरौँ। अब मेक्सिको भनेको मेक्सिको भइहाल्यो, अनि बेराक्रुस भनेको यो भेराक्रुस यो ठाउँको नाम है, यो मेक्सिको एउटा सिटीको नाम हो। अनि ओमिगा चिखाई भनेको चाहिँ समुद्र नजिक छ है। अब यसलाई बनाउनु पर्यो है त। अब मेक्सिको नो यहाँ के छ त? बेराक्रुसु छ, यो लेख्नुपर्छ है। बेराक्रुसु कारा किमासिता भनेर बनाउनुपर्छ है। बेराक्रुसु है त। मेक्सिको नो बेराक्रुसु कारा किमास्ता भनेको मेक्सिको बेराक्रुसबाट आएको थिए भन्छ है। अनि यो चाहिँ ए भयो है। अनि यो चाहिँ बी भयो। अब बीले के भन्छ त फेरि अब बेराक्रुसु दोना तोकोरो देशका कस्तो खालको ठाउँ हो भन्छ हैन। अनि यसले के भन्छ त सौ देश नै है भन्दैछ हैन। अनि उमिगा अब यो चिखाइ भनेको त नजिक ई एक्जिटिभ हो, त्यही भएर इलाई काटेर के लाउने कुत्ते लाउनुपर्छ। चिखा कुत्ते हैन, किरैना तोकोरो देश सो देश नै है यसो है भन्दैछ हैन। उमिगा चिखा कुत्ते किरैना तोकोरो देश भनेको चाहिँ समुद्र नजिक भएर अथवा समुद्र नजिक हुन साथै सुन्दर ठाउँ हो भन्छ हैन। अनि यसको मिनिङ के हो त सिम्पल तरिकाले बुझ्दाखेरि चाहिँ समुद्र नजिक छ अनि प्लस के छ त सुन्दर ठाउँ छ भनेर बुझ्नुपर्ने हुन्छ है त। अनि सौ देशका ए हो भन्छ। त्यसै गरी निबानमा जाउँ। अब निबानमा चाहिँ दोइचु छ अनि के छ त फ्रान्केन छ है। अब दोइचु भनेको जर्मनी भयो, फ्रान्केन भनेको चाहिँ जर्मनीको एउटा ठाउँको नाम हो। अब हामीले मेटाउनु पर्यो यति चाहिँ मेटाउने, यति चाहिँ हामीले मेटाएर अनि भित्र चाहिँ हामीले इन्फर्मेसन लेख्नुपर्छ है त। अब सुरु गरौँ हैन। दोइचु सुरुमा के गर्नु पर्यो त दोइचु गर्नु पर्यो है त। दोइचु नो अनि फ्रान्केन, दोइचु नो फ्रान्केन, दोइचु नो फ्रान्केन कारा किमास्ता, जर्मनीको फ्रान्केनबाट आएको थिए भन्छ है यसले हैन। अब बीले के भन्छ त फ्रान्केनमा क्वेसन गरेको छ हैन। अब यहाँ के लेख्नु पर्यो त फ्रान्केन दोना तोकोरो देशका, फ्रान्केन कस्तो खालको ठाउँ हो, कस्तो प्रकारको ठाउँ हो भन्छ हैन। अनि यसले के भन्छ त वाइनगा युमे भनेको वाइन चाहिँ पपुलर, फेमस, प्रख्यात। अब सौ देश नै है भन्छ हैन। अनि के लेख्नु पर्छ अब वाइन गा युमेई। अब युमे भनेको के हो त नयाँ एडजेक्टिभ हो, त्यही भएर बिचमा के लेख्ने हामीले यहाँ दे गर्नुपर्छ है त। वाइन गा युमे दे किरेना तोकोरो देश भनेको के हो त वाइन चाहिँ प्रख्यात हुन साथै अथवा फेमस हुन साथै सुन्दर ठाउँ हो अथवा वाइन चाहिँ प्रख्यात भएर सुन्दर ठाउँ हो भन्ने मिनिङ बुझिन्छ हैन। अब सिम्पल तरिकाले बुझ्ने हो भने चाहिँ त्यो फ्रान्केन भन्ने ठाउँमा चाहिँ वाइन चाहिँ फेमस छ अनि साथै प्लस के छ त सुन्दर ठाउँ छ भनेर बुझ्नुपर्छ है त। अनि बीले के भन्छ सौ देशका ए हो भनेर यसरी हामीले चाहिँ एन्सर लेख्न सकिन्छ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आरिगातो।